डाक्टर शान्तिदेवी राईसँग भेटघाट भयो। उहाँले सुक्तुलुङ पढाउनु भयो। यो के हो साँच्चै भन्दा भन्दै उहाँले चाहिँ सुक्तुलुङभित्र के के नलेज रहेछ भनेर चाहिँ जोड्नुभयो। त्यो नलेजमा उहाँले जोड्नु भएको कति कुरा खोज्नुभयो, कहीँतिर जोड्नुभयो, कहीँतिर चाहिँ आधुनिक बनाउनलाई बल गर्नुभयो। यसरी मलाई लाग्छ हजुरहरूले त्यो काम गर्न सक्नुहुन्छ भनेर भने मैले पहिलो त्यसरी टुङ्ग्याएँ। दोस्रो मैले यहाँहरूसँग के भन्न खोजेँ भने यो चिन्तन कसरी एकै ठाउँमा जोडिँदो रहेछ भनेर भने अर्को कुरो चाहिँ भन्न खोजेँ। चिन्तन जोडिने कहाँनिर हुँदो रहेछ भनेर भनेदेखि यहाँले जब गर्भ पूजा गर्नुहुन्छ नि, गर्भ पूजाको चिन्तन हिन्दूहरूसँग छ कि छैन भनेर हेरेँ, हामीसँग 16वटा संस्कार रहेछन्। 16 संस्कारभन्दा अगाडि 42वटा संस्कार रहेछन्। 42लाई घटाउँदै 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 16 बनाएर रहेछ, यहाँले 8 बनाउनु भएछ। भनेपछि त कुरो त के रहेछ भने समयसँग बदलाउन मिल्दो रहेछ। एउटा त्यो गजबको चिन्तन, समान चिन्तन हो, फरक चिन्तन होइन। दोस्रो यहाँले प्रकृति पूजक भनेर चाहिँ जनजाति साथीहरूले भन्नुहुन्छ, यो के बुझेर भन्यौँ हामीले, के बुझाएर भन्यौँ, त्यो चाहिँ समस्याको रूपमा मैले बुझ्दो रहेछु। किनभने नि हामीले पनि हेऱ्यौँ कि त्यो हिन्दूहरूकोमा पूजा कसलाई गर्दो रहेछ भनेर भन्यो भने चाहिँ वनस्पति देवता, सूर्य देवता, चन्द्र देवता, आकाश देवता, अन्तरिक्ष देवता, जल देवता, वायु देवता भनेपछि त त्यही कुराकानी त राईहरूले पनि त्यही भन्ने रहेछ, किराँतहरूले पनि त्यही भन्ने रहेछ। केही फरक हो त? होइन रहेछ नि। हामी चाहिँ के चाहिँ मूर्त बनाउने र अमूर्त बनाउने अर्को कुरोकानी रहेछ। किनभने ढुङ्गा पुज्ने चलन जति हाम्रो पनि रहेछ, राईहरूको लिम्बूहरूको पनि रहेछ। नदी पुज्ने हाम्रो पनि चलन रहेछ, यहाँहरूको पनि रहेछ। त्यसो भए लडाइँ गर्नुपर्ने विषयवस्तु हो। मलाई लाग्छ अर्को पाटोबाट पनि यहाँहरूले के सोच्न सक्नुहुनेछ भने जोड्न सकिने ठाउँ, मजाको ठाउँहरू रहेछ, हामी एउटै रहेछौँ। त्यहाँनिर मैले चाहिँ नि स्वामी प्रपन्नाचार्यको चिन्तनलाई हेर्छु। स्वामी प्रपन्नाचार्यले हामी मङ्गोल होइनौँ है, हामी क्षत्रिय हौँ भनेर लेख्नुभयो। कति साथीले हामी मङ्गोल हौँ भनेर भन्नुभयो। भर्खरै मात्रै एकजना सज्जन जर्मनीको, उसले चाहिँ के गर्यो, मङ्गोल भनेर भनेको मिस्टेकनली गिभेन नेम हो, बरु नेपालबाट मङ्गोलिया गएका हुन्, मङ्गोलियाबाट नेपाल आएका होइनन् भनेर चाहिँ उहाँले दावी गर्नुभयो। उहाँको दावी अनुसन्धानमा आधारित छ। भर्खरै मात्रै यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। यसरी हेऱ्यो भने यो ज्ञानको उत्खनन गर्ने ठाउँ पनि यो मुन्दुमको त्यो उसमा चाहिँ भेटिँदो रहेछ। ऋषिहरूलाई मैले हेर्दै जाँदाखेरि मैले चाहिँ के बुझेँ भनेर भन्दै चढाउने के रे त भनेर हेऱ्यो भने त गजबको ढङ्गहरू छ। चामल चढाउने, अदुवा चढाउने, जाँड चढाउने, रक्सी चढाउने, पैसा चढाउने, अन्डा चढाउने, पोलेको मासु चढाउने, खुट्टा पखेटा आदि पलेटो यिनीहरू पुच्छरहरू यो चढाउने, यी सब कुराहरू रहेछ। यो चढाउने भनेर भने चाहिँ के रहेछ भने जोसँग जे छ, जसले जेलाई आधार मान्छ त्यसलाई चढाउने रहेछ। उदाहरणको लागि भनौँ, हिन्दूहरूले पूजा गर्दाखेरि गणेशको मन्दिरमा बाहुन छेत्रीले पूजा गर्यो भनेदेखि चाहिँ लड्डु चढाउँदो रहेछ। काठमाडौँमा नेवारले पूजा गर्यो भनेदेखि अन्डा पनि चढाउँदो रहेछ, आइला पनि चढाउँदो रहेछ। प्रश्न के हो? चढाउन नहुने र नहुने होइन रहेछ। प्रश्न के हो भने मैले यसलाई सबभन्दा सर्वोत्तम माने, सर्वोत्तम मानेको हुनाले चढाउने भनेर भन्दो रहेछ। ठ्याक्कै हामी पनि त्यही गर्दा रहेछौँ, जहाँ जे पायो त्यसैलाई उपयोग गर्दा रहेछौँ। यति मजाको कुरो हुँदो रहेछ कि हामी जस्तो हिन्दूहरूले भन्दाखेरि चाहिँ के भन्छौँ भनेर भनेदेखि केही नभएदेखि फुल सम्झेर यो फुल चढाउ, त्यही फुललाई नै सम्झेर यसरी चढाउ भनेर भन्दा रहेछौँ। ठ्याक्कै यहाँ के रहेछ, जाँड चलाऊ शुद्ध, नभए वा चढाऊ, होइन त, पानी चढाऊ, केही नभए पानी चढाऊ। कति राम्रो कुरो रहेछ। पुर्खाको चिन्तन गर्ने शैली हेर्नु न, भेट्टाए यो, नभेट्टाए अर्को पनि छ। यति मजाको कुरो चाहिँ हाम्रा पुर्खाहरूसँग रहेछ। मलाई चाहिँ यसरी सोच्ने किसिमको तरिका गर्नुभयो भने गजब देखिन्छ। अर्को मैले यो मालिडा पुम्मामा हेरेँ, आकाश धरती सुम्निमा पारोहाङ वनदेवता कुलपितृ, हेर्नु त हिमाल तराई, ठ्याक्कै हामीले भन्ने र यहाँहरूले भन्ने एउटै हो। हामी पनि आकाश धरती र आकाशको सन्तान हो भनेर भन्ने किराँत पनि भन्दो रहेछ, वेद पनि एउटै भन्दो रहेछ। कसरी त्यो मिल्या होला? अब एकचोटि विचार गर्नु हो भने, किनभने चिन्तन गर्ने शैली पुर्खाको एउटै रहेछ। कसरी चिन्तन गर्यो भनेर भन्ने प्रश्न मात्रै हो, केलाई चिन्तन गर्यो भन्ने मात्रै रहेछ। धरती र आकाश यहाँले पनि जोड्नुभयो, सुम्निमा र पारोहाङ यहाँले पनि जोड्नुभयो, हामीले पार्वती र महादेव जोड्यौँ। अब यतातिर गएर चाहिँ नि धरती र आकाश, धरतीलाई पनि हामी पूजा गर्छौँ, तिनवटा देवता भनेर भने पृथ्वी आकाश र अन्तरिक्ष तिनवटा भनेर तिनको पूजा गर्ने त्यो किसिमको चलन चल्थ्यो। ठ्याक्कै एउटै हुन्छ। कसरी एउटै हुन्छ भनेर भन्ने चाहिँ नि मेरो लागि खोजको विषयवस्तु हो। कुल पितृ, अब यो केही कुराहरूमा फरक पनि हुन्छ होइन। त्यो कुलपुत्रीलाई पूजा गर्ने हाम्रोमा पनि चलन चल्ती छ।
देउतालाई भन्दा पहिले पितृलाई पूजा गर्नुपर्छ भनेर भन्नुहुन्छ। हाम्रा रीतहरू जुन गर्छौँ नि, व्रतम गर्ने वा अर्को छेवर गर्ने, त्यो बेलामा सबभन्दा पहिले पितृलाई नै पूजा गर्ने। हजुरहरूले गर्नु भने त्यही के फरक रहेछ भने नि, एउटै कुराको ठाउँ अनुसार भिन्न रहेछ। अब आफ्नोपना भनेर भन्ने चाहिँ जोड्ने बेग्लै होला। सोडियममा जब पास्नी गर्नुहुन्छ, आकाश धरतीमा थियो, ठ्याक्क कस्तो मजाको कुरा लाग्यो भने ऋग्वेदको दशौं मण्डलमा जे कुरा लेखेको छ यो पनि ठ्याक्कै एकै ठाउँमा गरेको हुन्छ। म भर्खरै मात्रै ऋग्वेदको कुल अनुवाद, त्यो पनि अनुष्टुप छन्दमा झन्डै 1500 पेजको किताब भर्खरै निकालेको छु। अब मैले भने यो कसरी भयो, संयोग कसरी भयो भनेर भन्ने प्रश्न चाहिँ नि हो, तर चिन्तन गर्ने शैलीमा मैले चाहिँ फरक मान्दिनँ। त्यसले मैले के देख्छु, आकाश र धरतीमा हामी थियौँ, त्यो बोलीचालीको भाषामा ठ्याक्कै एउटै आउँछ। यो तरिकाबाट पनि हामीले के सोच्न सक्ने रहेछौँ भनेर हाम्रा पुर्खाको चिन्तन मिल्दो रहेछ भनेर भन्ने मैले चाहिँ सोध्छु। टाङ्खमा वा छेवर, यो छेवरको तरिका यसो हेरे मावलीले कपाल थाप्ने हाम्रोमा ठ्याक्कै एउटै तरिका, हजुरहरूको पनि त्यही रहेछ। अब यो न्यु खोज्ने विषयवस्तु होइन, बाहुनको के अरे किराँतले थाहा पायो कि किराँतको बाहुनले थाहा पायो कि कसको के हो भनेर न्यु खोजाइको कुरो होला, तर दुईटा एउटै रहेछ भनेर भन्ने कुरा चाहिँ बुझाइको कुरो हो। शिक्षा भनेर त्यसरी लिने होला। त्यो किन कसरी बनायो होला, किनभने उनीहरूले सोचे एउटै होइन नि त, मावलीपट्टिको मान्छे नआइकन त ऊ त बनाउनु। यसरी चिन्तन गर्ने शैली हाम्रो पुर्खाहरूको रहेछ। किराँत पुर्खाले गरे पनि त्यही हो, हिन्दू पुर्खाले गरे पनि त्यही हो। अब यो फेरि यो टाङ्खोमा हेर्नु न, छोरालाई चाहिँ हो छोरीलाई होइन। त्यहाँनिर हाम्रो डाक्टर शान्ति राईले भने जस्तो ठ्याक्क कुरा मिल्दो रहेछ। हामीलाई गाली खाने के भने छोरीहरूलाई चाहिँ मतलब राखेन, छोरालाई मात्रै गरे, एउटा तरिका रहेछ। यहाँ पनि छोराहरूलाई मात्रै रहेछ। अब त्यो छोराहरूलाई त्यो गर्ने चलन चल्ती हिन्दूको पनि त्यही हो, किराँतको पनि त्यही हो। अनि छोरीहरूलाई अर्को रीत रहेछ, फेरि छोरा र छोरीको रीत छुट्याउने ठ्याक्कै यहाँ पनि त्यही छ। यसरी हेर्नुभयो भने अर्को रमाइलो हुँदो रहेछ। किन मैले त्यसरी भने भनेदेखि मैले कमला राईलाई थिसिस लेखाउने बेलामा, एमफिलको थिसिस लेखाउने बेलामा बल गरिरहेको थिएँ। उहाँले चाहिँ हामी सब समान हौँ भनेर भने मैले पनि यो झुटमुटो कुरा नभन्नु होला भने, किन भनेर भन्नुभयो। एकचोटि हेर्नु, चाडपर्वमा रक्सी खाने को हो, रक्सी दिने को हो, एकचोटि विचार गर्नु त। खाने चाहिँ लोग्ने मान्छे हुने रे, दिने चाहिँ स्वास्नी मान्छे हुने हो र हुनुपर्ने हो। त्यति भन्ने बित्तिकै अब हामी त फरक त रहेछौँ त। किन त्यसो गरेछन्? पुर्खा विभेदी होइनन्, पुर्खाको स्टाइल के रहेछ भनेर भनेदेखि फरकलाई फरक व्यवहार गर्नुपर्छ। त्यसपछि समान होइन कि समानता, के अरे समानता होइन समान बनाउने चाहिँ चिन्तन रहेछ। समान कसरी बनाए भनेर भन्दा बिहाको तरिकामा लगेर चाहिँ जोडे। त्यस्तै गरेर हेर्नुभयो भने यो गुल्चुर फुतारी वा चाहिँ बागदत्ता गर्ने बेलामा, छोरी पठाउने बेलामा के भन्छन् भनेर चाहिँ भनेको ठ्याक्क मिल्छ। रमाइलो। यहाँले हामी चाहिँ के भन्छौँ, बाचा दत्वा त्वया कन्या पुत्रार्थे सुकृता मया, तिम्रो छोरी मैले चाहिँ नि जन्म उसको निम्ति चाहिँ लिएँ भनेर भन्छौँ। दिने मान्छेले बाउले के भन्नुपर्छ, मैले मेरो छोरी दिनुपर्दाखेरि बाचा दत्वा मया कन्या पुत्रार्थे स्वीकृता त्वया भनेर भन्दा चाहिँ केटालाई मैले मेरो छोरी बच्चा पाउनको निम्ति वा चाहिँ यसको निम्ति घर घरायस राख्नको निम्ति दिएँ भनेर भन्नुहुन्छ। त्यो भनेको ऋग्वेदको दशौं मण्डलमा भएको कुरा, चलन चल्तीमा भएको कुरा र किराँतहरूले भन्ने र हिन्दूहरूले भन्ने एकै ठाउँमा कसरी एउटै भयो? किनभने सोचको शैली एउटै हो, पुर्खा एकै किसिमको हिसाबले चिन्तन गर्थे जस्तो लाग्छ। त्यसले सुप्तुलुङबाट हेर्नु कति राम्रो शब्द छ, सुप्तुलुङबाट झिकेर फलानु पाछालाई दिँदैछौँ होइन त, अर्को पाछामा गयो नि त। हामीले पनि के गर्छौँ, गोत्र सार्ने भनेर भन्छौँ, हजुरहरूले पाछा सार्ने भन्नुभयो, एउटै कुरो त हो, के फरक हो र होइन? त्यसले कसरी सोच्ने शैलीहरू मिल्दो रहेछ म शिक्षाको आँखाबाट हेर्दाखेरि त्यसरी देख्छु। त्यस्तै यो चुलोमा यहाँहरूको चाहिँ चुलोलाई पूजा गर्ने चलन चल्ती छ सुप्तुलुङलाई जसलाई भनेर भन्नुभयो। हामी पनि चुलोलाई पूजा गर्छौँ। चुलोमा खुट्टा राख्न पाइँदैन, चुलोपट्टि फर्काएर खुट्टा गर्न पाइँदैन, हाम्रा पनि नियम त्यही। हजुरहरूले त्यसलाई पूजा गर्ने जन्मदेखि लिएर मरुन्जेलसम्म पनि त्यहीँ लगेर चाहिँ जोड्नुभयो। हामीले जन्मदेखि मरुन्जेलसम्म चाहिँ आगोमा मात्रै जोड्यौँ, चुलोमा जोडेनौँ। फरक अलिकति त्यहाँनिर। त्यसले फरक केही हुनु भनेर भनेको स्वाभाविक हो, किनभने हाम्रो चिन्तन कहाँबाट बन्यो, हजुरहरूको चिन्तन कहाँबाट बन्यो। अब यसरी हेर्नुभयो भनेदेखि सुप्तुलुङ के अरे उसलाई नै पढ्नुभयो भने, मुन्दुमलाई नै पढ्नुभयो भने हजुरहरूले राम्रोसँग देख्न सक्नुहुन्छ पुर्खा कहाँबाट आयो भनेर भन्दाखेरि त दक्षिणतिरबाट आउँदै आएका पुर्खाहरू त त्यसै देखिन्छ नि, होइन र?
यहाँले उत्तरबाट भनेर भन्नु साबित हुँदैन, मुन्दुमले साबित गर्दैन, उत्तरबाट आएको भन्दैन मुन्दुमले, मैले बुझेअनुसार के हो जितन सर? हेर्नु न, यसरी हेऱ्यो भने यो समाजमा जुन किसिमको ज्ञान अहिले फैलिरहेछ त्यो फैलिएको ज्ञानलाई पनि मुन्दुम आफैले काट्छ। हाम्रा पुर्खा उताबाट आयो होला, कतैबाट आयो होला, तर आए भनेर भन्दै पनि आउँदाखेरि दक्षिणतिरबाट बिस्तारै आएछन्। अब यहाँनिर प्रश्न आउँछ, आदिवासी भनेर जनजाति भने एउटै हो कि होइन? अब लडाइँ खेल्नुपर्ने विषयवस्तु हो। आदिवासी भनेको जनजाति होइन, जनजाति भनेको आदिवासी होइन, जरुरी छैन। आदिवासीले समय बुझाउँछ, जनजातिले ट्राइबल ग्रुप बजाउँछ। ट्राइबल ग्रुप भनेर भनेर भन्ने चाहिँ राउटे हो, राउटे ट्राइबमा बस्छ। हामी त त्यो होइन, अब त हामी त चेन्ज भइसक्यौँ, अब त मिश्रित भइसक्यौँ। अब त्यो मिश्रित भएको मान्छेले हो कि होइन के भन्ने हो, यो बारेमा पनि मलाई लाग्छ हजुरहरूले सोच्न सक्ने विषयवस्तु दिएछ भनेर भन्ने मैले चाहिँ देख्छु। त्यसै गरेर चाहिँ कस्तो राम्रो छ यहाँ, रिस नगर, गाली नदेऊ, बालबच्चा देऊ, अन्नपात देऊ, ज्वाइँ हो आशीर्वाद देऊ, मन नदुखाइदेऊ, बाजे बजु हो लौ ल, कति राम्रो कुरो भन्यो। हामीले कुल पितृहरू पनि भन्छौँ, देवदेवती पनि भन्छौँ। देवदेवी भन्दाखेरि केही नाउँ राखेका छौँ, जस्तो विष्णु, कृष्ण अथवा चाहिँ नि उसलाई महादेव वा पार्वती भनेर चाहिँ, वा लक्ष्मी सरस्वती भनेर चाहिँ हामीले भन्छौँ भनेर भन्दाखेरि, वा इन्द्र यसरी भन्छौँ भने हजुरहरूले चाहिँ के भन्नुभयो, कुल पितृ भनेर चाहिँ जोड्नुभयो, त्यति मात्रै। एकदम शिर नढलोस्, हंस नचुडियोस्, पैसा र अन्नवाला होस्, उपचार उतैबाट हुन्छ। हेर्नु न, आफ्नो उसलाई चाहिँ पठाए पनि मेरो छोरी यहाँबाट मैले दिन थालेँ, अब त्यो दिन थालिसकेपछि ल के भयो, उतैबाट औषधि हुन्छ, उतैबाट यो गर्छ, यतिसम्मको मजा ढङ्गको हुँदो रहेछ। यो ढङ्ग मैले हेर्दै हेर्दै गएँ, छोरीलाई ग्यारेन्टी गर्न निम्ति चाहिँ नि जुन तरिका छ त्यो तरिका मुस्लिमहरूसँग मिल्दो रहेछ। मुस्लिमहरूमा चाहिँ त्यो निकाह गर्ने बेला हुन्छ नि, हजुरहरूले हेर्नुभयो होला, निकाह गर्ने बेलामा यो दिन्छु, त्यो दिन्छु, यो गर्छु, निकाह मन्जुर छ भनेपछि हाँ मन्जुर है भनेर भनेपछि बल्ल हुँदो रहेछ। यहाँ पनि त्यो केटी पक्षलाई केटा पक्षलाई दुईटाको बिचको संवाद गर्ने जुन तरिका छ असाध्यै मजासँग हुन्छ। अब हाम्रोमा त्यो संवाद गर्ने चलन चल्ती केटी छिन्न जाने बेलामा छ, बिहा छिन्न जाने बेलामा के गर्छौ, कसो गर्छौ, कसरी पाल्छौ, अनि बिहा गरेर पठाउने बेला मारे पाप पाले पुण्य भनेर चाहिँ भन्छौँ। एकदमै एउटै कुरा हो, खालि परिवेश फरक हुनाले चिन्तन गर्ने शैली चाहिँ नि अलिकति फरक छ। हेर्नु त कहाँ यदि हरायो भने के गर्ने, कस्तो रमाइलो छ। आकाशमा गए धुवाँ लगाएर भने ल्याउँछौँ, माटो मुनि गए चाहिँ खोजेर पनि ल्याउँछौँ, त्यो पक्का चाहिँ ल्याउँछौँ ल्याउँछौँ भनेर भने चाहिँ ढुक्क भएपछि बल्ल आश्वस्त भएपछि छोरी दिने हो। त्यो आश्वस्त हुने चलन चल्ती कति मजा छ, सबै संस्कृतिमा रहेछ। मैले मुस्लिमहरूको कुरा भने, हजुरहरूलाई हिन्दूहरूको कुरा भने, किराँतले पनि एउटै कुरा भनिरहेछ। सी बुहारी ल्याउनलाई गर्ने के हुँदो रहेछ भनेर चाहिँ मैले मेरै बुहारीलाई सोधेँ, यो के हो, तिमीलाई चाहिँ के गरी सिकायो हो? घरमा आउँदाखेरि त केही त सिकायो होला, के गर्छन्? हामी त्यो चुटो जोड्ने, पाथी भर्ने, के के जाति भनेर भनेर भन्छौँ, गर्ने तरिका उस्तै उस्तै हुँदो रहेछ। पुरै चाहिन्छ चाहिँदैन भनेर भने अब यहाँ माक्पा चाहिन्छ कि चाहिँदैन प्रश्न उठ्नु। अब माक्पा चाहिन्छ कि चाहिँदैन भनेर भन्ने हो भने, माक्पा चाहिन्छ भनेर भनेर भन्ने हो भने त माक्पाको कुराकानी अघि जितेन सरसँग भन्दै थिएँ, माक्पाको काम त अब कसले गर्ने हो भनेर भन्दै टेलिभिजनले गर्ने हो, रेडियोले गर्ने हो, गर्न सक्ने हो नि त, होइन र? किनभने त्यसलाई रेकर्ड बनाउँ नि त, रेकर्ड बनाएर चाहिँ त्यो रेकर्ड बजाइदिने किसिमको तरिका गऱ्यौँ भने त हामीलाई माक्पा नभए पनि चल्ने भयो। हामीलाई गाह्रो छ, किन मेरै छिमेकी यहाँ चाबेलमा राई हुनुहुन्छ, उहाँलाई मैले भन्छु ए बाउ सुत्रुङ राखेको छ भने छैन, ए के राई भएको सर, यो त अङ्कल यो सुत्रुङ राख्दा त यत्रो हैरानी हुन्छ, बिहानै उठ्दा पूजा गर्न अनि के गर्नुपर्छ अनि के गर्नुपर्छ। मैले भने त्यसो भए एउटा काम गरौँ न त, मैले शान्तिजीसँग पनि भनेको थिएँ, एउटा काम गरौँ न त, सो सुत्रुङको रेप्लिका बनाउन सकिन्छ नि त, रेप्लिका बनाएर पूजा गर्ने किसिमको ठाउँ बनाउन सकिन्छ नि त। त्यो पूजा गर्ने ठाउँ राख्ने बित्तिकै के मजा भयो भनेदेखि चाहिँ नि ल यो चाहिँ पूजा गर्ने ठाउँ हो, पूजा गर्ने ठाउँ त एउटा सानो बनाउन त सकिन्छ। र त्यसको निम्ति सुत्रुङ भएन, त्यसैले गर्दाखेरि बर्बाद भनेर भन्नु परेन। त्यही रेप्लिका पूजा गर्दाखेरि बोक्न जान्छ। अब त्यो चिन्तन कहाँबाट मिल्छ भनेर नेवारहरूसँग मिल्दो रहेछ। नेवारहरूले के गर्दो रहेछ भन्दा।